पूर्व राजा ज्ञानेन्द्रको जन्मदिन उत्सवका रूपमा नमनाइने कारण यस्तो। असार 23 गते पूर्व राजा ज्ञानेन्द्रको जन्मदिन हो। तर अघिल्लो वर्ष जस्तै यो वर्ष पनि कोरोना महामारीको कारणले पूर्व राजा ज्ञानेन्द्रले आफ्नो जन्मदिनको औपचारिक कुनै पनि कार्यक्रमहरू नगर्ने घोषणा गरेका छन्। यसबीच पूर्व राजा ज्ञानेन्द्रको जीवनमा धेरै उतार चढावहरू आएका थिए। उनलाई कोरोना संक्रमण भयो र अक्सिजन सपोर्टमा अस्पतालमा बसेर उपचार पनि गर्नु परेको थियो। अहिले उनले कोरोना जितेर स्वास्थ्य लाभ गरिसकेका छन्।
हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका
राजतन्त्रलाई समाप्त पार्ने हिसाबले जनयुद्ध सञ्चालन गरेका नेकपा माओवादीका सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राष्ट्रपति भन्दा त पहिलेका राजा नै बढी उचित रहेको भनेर एक सार्वजनिक कार्यक्रममा बताएका थिए।
हेर्नुहोस् त, अहिले त राष्ट्रपति त कस्तो भयो? अहिले त राष्ट्रपति भनेको संस्था त यति, योभन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि शान, अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत नै छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि भन्दा यी सबै कुराहरू।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका एक निकटस्थ नेताले पनि देशले संघीयता धान्न नसकेको आशयको भनाइ राख्दै संघीयता र धर्मनिरपेक्षताको बारेमा बहस चलाउनु पर्ने कुरा निकालेका छन्। यसरी देशको अवस्था परिवर्तन हुँदै गइरहेको संकेतहरू देखिएका छन्। देशले संघीयता धान्न नसकेको हो कि भन्ने आशंका चल्दै गर्दा दुई दुईवटा संविधान सभा निर्वाचन गरेर बनाइएको संविधान उपयुक्त नभएको अर्को पक्षबाट आवाज पनि आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिले बारम्बार संविधानको उल्लङ्घन गरेको सर्वोच्च अदालतबाट फैसला आउनु अनि संविधानको बारेमा विभिन्न विवादहरू भइरहनुले हाम्रो संविधान अति जटिल भएको र यसले न्याय सम्पादन गर्न मुस्किल हुने लक्षण देखिएको पनि कतिपयको विश्लेषण रहेको छ। संविधानलाई अझ सरल र प्रभावकारी बनाउनु पर्ने आवाज पनि आउन थालेको छ। यसैबीच गत असार 16 गते आफ्नो जन्मदिनको बारेमा एक विज्ञप्ति जारी गरेर पूर्व राजाले जन्मदिनका कार्यक्रम नहुने घोषणा गरेका थिए। उनको विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ। पूर्व श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बक्सेको सन्देश। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, आजको विश्व एकतर्फ नयाँ ज्ञान, विज्ञान र अत्याधुनिक प्रविधिको विकासमा अघि बढिरहेको छ भने दुर्भाग्यवश हाम्रो जीवन र जगतलाई विभिन्न प्रकारका नयाँ रोग व्याधि र महामारीले सताइरहेको छ। यही क्रममा यसै वर्षको प्रारम्भिक चरणमा हामी पनि अस्वस्थ रह्यौं। सहयोगी स्वास्थ्यकर्मीहरूको कर्तव्यपूर्ण उपचार, शुभेच्छुकहरूको शुभकामना र याचनाकै कारण हाम्रो स्वास्थ्यमा सुधार भएको छ। राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण, संकट र अन्यलको अवस्थामा देखा परेको छ। परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बुझिएको छ। आफ्नो मूल्य, मान्यता तथा नेपाली जनताको मन अशान्त रहेको छ। कोरोनाको खोप उपचार पाउन नसकेका कतिपय नेपाली निराश छन्। यसैगरी देशमा वर्षातको यो समय प्राकृतिक विपदको वेदना पनि उत्तिकै छ। जनजीवन दुखद छ। जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै हामीले यही असार 23 गतेको जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेका छौं। सबै नेपाली र देशी विदेशी शुभचिन्तकहरूबाट प्रकट हुने सद्भाव तथा शुभकामनाप्रति हाम्रो हार्दिक धन्यवाद छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल, 2078 साल असार 16 गते भनेर उनले विज्ञप्ति जारी गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनको दिनमा छोटो परिचय। जुलाई 7 तारिक पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन हो। पूर्व राजाको जन्मदिनको अवसर पारेर अघिल्ला वर्षहरूमा विशेष कार्यक्रमहरू आयोजना हुने गर्दथे, तर यस वर्षको अवस्था भने भिन्दै छ।
वर्षहरूमा पूर्व राजाको जन्मदिन मनाउन निर्मल निवासमा विशेष समारोह आयोजना हुने गर्दथ्यो। राजा महेन्द्रका माइला छोराको रूपमा ज्ञानेन्द्र शाहको विक्रमसम्म 2004 सालमा जन्म भएको थियो। 2007 सालमा तत्कालीन राजा त्रिभुवन भारत पलायन भएपछि तत्कालीन राणा शासकहरूले मामा घरमा बस्ने ज्ञानेन्द्रलाई झिकाएर राज्याभिषेक गरेका थिए। त्यस समयमा छोटो समय राजा बनेका ज्ञानेन्द्रले 2007 साल फागुन 7 गते त्रिभुवन नेपाल फर्केपछि राजगद्दी राजा त्रिभुवनको जिम्मा लगाएका थिए। त्यसपछि 2058 सालमा राजदरबार हत्याकाण्ड भएपछि राजपरिवारका सबैभन्दा निकटका जीवित व्यक्तिको रूपमा ज्ञानेन्द्र दोस्रो पटक नेपालका राजा बनेका थिए। तर यो उनको दोस्रो शासनकाल पनि 7 वर्षको छोटो अवधिमा नै समाप्त भएको थियो।
फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो र आउनै पर्छ। नत्र भनेदेखि यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न र छैन पनि। अहिले तपाईँले अनुभव गर्नुभएको छ छैन, मैले त अनुभव गरेको छु। कस्तो देश थियो यो, अहिले के छ? व्यक्ति व्यक्तिमा पनि द्वन्द्व, समाजमा पनि द्वन्द्व, यस्तो कुरा त राम्रो होइन नि एउटा देशमा। अरूले फाइदा उठाउने ठाउँ हामीहरूले नै दिइराखेका छौँ। यो हाम्रो बेकुफी भयो कि अरूको खुबी भयो, त्यो नेपाली जनताले अब विचार गर्नुपर्ने समय आयो।
भाग्यको खेल के हो भन्ने कुरा ज्ञानेन्द्रले जसरी नजिकबाट सायद कसैले पनि भोगेको छैन होला। 3 वर्षको कलिलै उमेरमा राजा बनेका ज्ञानेन्द्रले उनलाई किन राजा बनाइयो भनेर नबुझ्दै उनको राजगद्दी छिनिसकेको थियो। 2 महिना राजा बनेपछि उनी डिमोसन भएर फेरि अधिराजकुमार बनेका थिए। अरू त अरू उनलाई राजा बनाइदिने राणाहरूको राणा शासन नै अन्त्य भयो। राजमुकुट लगाएर धित मर्ने गरी ऐना पनि हेर्न नपाएका ज्ञानेन्द्रको राजगद्दी हजुरबुवा त्रिभुवनले किन खोसे भन्ने प्रश्नको उत्तर उनको जीवनकालमा उनले पाउन सकेनन्, किनकि त्रिभुवनको निधन हुँदा उनी 7 वर्षका मात्रै थिए। ज्ञानेन्द्र पहिलोचोटि राजा बनेपछि त्यसको 50 वर्ष राजमुकुटले विभिन्न टाउको फेरिरह्यो। राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र अनि लगाउनै नपाएका भए पनि श्रीपेश 2 दिनको लागि दिपेन्द्रको पनि भएको थियो। अन्तत राजा वीरेन्द्रको राजदरबार हत्याकाण्डमा वंशनाश भएपछि फेरि ज्ञानेन्द्र राजा बने। उनी पहिलो पटक राजा बन्नु र दोस्रो पटक राजा बन्नु धेरै हिसाबले समान छन्। पहिलो त ज्ञानेन्द्र राजा हुन जन्मेकै होइनन्, वरीयता क्रममा उनी पछाडि नै थिए। पहिलो पटक 2007 सालमा वरीयता क्रममा रहेका सबैजना भारत निर्वासित भएको हुनाले उनी राजा बनेका थिए भने दोस्रो पटक वरीयता क्रममा रहेका सबैजनाको निधन भएको हुनाले उनी राजा बनेका थिए। पहिलो पटक ज्ञानेन्द्र राजा बनेको 2 महिनामा नै राणा शासन अन्त्य भएको थियो भने दोस्रो पटक उनी राजा बनेको 7 वर्षपछि नै राजतन्त्र नै अन्त्य भएको थियो। ज्ञानेन्द्र जसरी सहजै राजा बने त्यसरी नै सहजै राजगद्दी त्याग पनि गरे।
देश छोडेर जाने सोच बनाएको पनि छैन।
गणतन्त्रात्मक नेपालमा पनि उनी सहज पाराले प्रस्तुत हुन्छन्, शालीन पाराले बोल्छन् अनि अरू कसैलाई दोष दिँदैनन्।
छोरा पारसको धमिलो छविको कारण पनि राजसंस्था गयो भन्ने भनाइ छ।
यो अरूलाई दोष दिएर पन्छाउने काम कसैले पनि गर्नु। परिवारको मुख्य मान्छे भएपछि परिवारमा के भयो भनेदेखि त्यो मुख्य मान्छेले नै गुण अवगुण सबै लिन सक्नुपर्छ। अरूलाई त्यो औँला ठहराएर त्यो गरेर त्यो गर्ने हाम्रो बानी पनि छैन।
ज्ञानेन्द्र राजाको रूपमा, व्यापारीको रूपमा, आम नागरिकको रूपमा सफल भए भएनन् भन्ने सधैँ विवाद रहिरहन्छ। तर एक व्यक्तिको रूपमा उनी सफल र असाधारण मानिस हुन्।
जिम्मेवारी लिनु र नेतृत्व दिनु म तयार, तर सबै जनताको इच्छा हुनुपर्छ। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। कतिले मलाई दोष पनि लाए, त्यो गर्नु पनि हुने थिएन, गर्ने नहुने काम पनि गर्यो। तर देशमा जसरी भए पनि शान्ति आओस् र दलहरूले नि त्यो बोझ र त्यो दायित्व लिन्छ भन्ने हामीलाई के अप्ठ्यारो थिएन।
नेपालको इतिहासका एक महत्त्वपूर्ण पात्र पूर्व राजा ज्ञानेन्द्रलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना छ। उनलाई आरोग्य र दीर्घ जीवनको धेरै धेरै शुभकामना।